बालन छ भने अब होइन?
हजुर हजुर, आराम हुन्छ, आराम हुन्छ।
आरामै। ल ल, हजुरलाई आशीर्वाद, चिताएको पुगोस्, जे चिताउनु भएको छ त्यही पुगोस्। चिन्ह के छ हजुरको?
हजुर, वृष राशि, वृष राशि।
होइन होइन, चुनाव चिन्ह के हो हजुर?
हजुर, ए घन्टी घन्टी घन्टी।
घन्टी हो।
हजुर,
अनि यो लामिछानेको एउटै हो?
एउटै हो, एउटै हो।
अरू को को हुनुहुन्छ हजुर?
अरू हुनुहुन्छ 165 जना हुनुहुन्छ जम्मा, 165वटा क्षेत्रमै उठ्नु भएको छ।
ए
चाबी ल्याउन यार।
अब यहाँदेखि कहाँसम्मको, यहाँबाट कता रमन हजुरको?
60% कङ्ग्रेसको मत आउँछ, 35% को हाराहारी एमालेको मत आउँछ। तर यो क्रेजलाई चाहिँ अब बालेन शाहले रासोपा स्वतन्त्रका मान्छेहरूले थाम्न सक्नुपर्छ है भाइ। म 2046 सालको चैते काङ्ग्रेस, जब यहाँ हाम्रो बालेन शाह नआए पनि म यसताल चाहिँ एउटा परिवर्तनको लागि घन्टीलाई दिन्छु भनेको छ। यो म बालेन आएपछि त सकियो। मेरो 98 वर्षको आमा पनि भन्दै हुनुहुन्छ यसबाजी त्यो बालेन भन्ने को, त्यसलाई भोट दिनुपर्छ भन्नुहुन्छ। यहाँ केही विकास भएको छैन भन्दा गोडा 4-5 एक ठाडा 3-4वटा है, 3-4वटा ठाडा पुल बनाएका छन्।
उहाँमा जोस जाँगर छ, केही गर्छु भन्ने भावना उहाँमा छ। क्षेत्र नम्बर 5 मात्रै होइन, नेपाल अधिराज्यभरि उहाँको एउटा जुन क्रेज छ नि, त्यो क्रेजले गर्दाखेरि हामी पनि के अनुमान गर्न सक्छौँ भने उहाँ एउटा सक्षम युवा नेता, भावी प्रधानमन्त्री हुँदाखेरि समग्र देशको विकास गर्न सक्नुहुन्छ भन्ने कुरा हामीलाई चाहिँ एकदम भित्रै मनदेखि लागिरहेछ। केपी शर्मा ओली यहाँबाट सांसद भएर जितेर धेरै पटक गइसकेको अवस्था छ। अब उहाँले जुन यहाँ विकास गर्नुभएको छ, तर कस्तो भने तपाईँको क्षेत्र नम्बर 6लाई मात्रै कोट गरेर विकास गर्नुभएको छ क्या। समग्र देशको विकासमा तपाईँ हेर्ने भने तपाईँको मधेस प्रदेशतिर गयो भने तपाईँको त्यति खासै विकास देखिँदैन। हामीले उहाँलाई कसरी हुन्छ अत्यधिक मत दिएर विजय गरेर पठायौँ भने हामीले समग्र देशको विकासको हामीले अपेक्षा उहाँबाट गरेका छौँ। अब हामीले चाहिँ समग्र देशको विकास गर्ने प्रधानमन्त्री चाहिएको छ।
दर्शकबिन, भर्खरै मात्रै राजनीतिक भेटघाट बढाइसकेपछि यसरी बच्चा बच्चीहरू भेटाउन उहाँ एकजनाले आफ्नो बाबु लिएर बालेन शाहसँग फोटो खिचाउनको लागि यति बेला ल्याउनु भएको छ, जुन उहाँको लोकप्रियता हामीले अनुमान गर्न सक्छौँ। उहाँसँग समर्थकहरूले नजिकको लागि एउटा फोटोको लागि पनि यो किसिमको उहाँको उत्साह छ, यो किसिमको उहाँसँग मान्छेको लगाव छ, दृश्यमा देखिरहनु भएको छ। दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाह यो झापा क्षेत्र नम्बर 5मा जहाँ आफ्नो चुनावी क्षेत्र रहेको छ, आएर आफ्नो राजनीतिक क्रियाकलापहरू तीव्रता दिनुभएको छ। उहाँले स्थानीय नेताहरूसँग भेट्ने, प्रतिनिधिहरूसँग भेट्ने, जनप्रतिनिधिहरूसँग भेट्ने कार्य बढाइरहेका छन् भने यो यति बेला झापा क्षेत्र नम्बर 5मा जुन गौरादह क्षेत्रमा उहाँले आफ्नो राजनीतिक भेटघाट बढाउनु भएको छ, दृश्यमा देखिरहनु भएको छ। उहाँले विभिन्न स्थानीय नेताहरूसँग, स्थानीय तहका प्रतिनिधिहरूसँग लगायत जिल्ला सभापति, क्षेत्र सभापति, वडा सभापतिहरूसँग उहाँले राजनीतिक भेटघाटलाई तीव्रता दिनुभएको छ। जुन भेटघाट उहाँ आफ्नो चुनावी अभियानमा आफ्नो झापा क्षेत्र नम्बर जहाँबाट चुनावमा उभिनु भएको छ, उक्त ठाउँमा आइसकेपछि यसरी विभिन्न तह तब्काका नेताहरूसँग भेटेर राजनीतिक सुझाव सल्लाह लिने, सुझाव सल्लाह सङ्कलन गर्ने लगायतका विभिन्न समस्याहरू बुझ्ने सुन्ने क्रियाकलापलाई तीव्रता दिनुभएको छ। उक्त क्रियाकलापमा यति बेला हामी यो झापा क्षेत्र नम्बर 5मा जुन यो गौरादह क्षेत्रको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
म यहाँ चाहिँ आएको होइन, बाटामा हिँड्दा देखेँ, सोधेँ को छन् हौ त्यहाँ भिड, हाम्रो नित्य सरको घरमा भिड भन्ने। यहाँ नित्य राजवंशीय घर हो है यो सबै एरिया, यो टोटल उनीहरूकै हो टोटल। नित्य राजवंशी एउटा वकिल हुन् होइन, समाजसेवी हुन्, समाजसेवी ताजपुरिया हुन्। भन्नुहोस्, म 2046 सालको चैते काङ्ग्रेस, हेर्नुहोस् है यहाँ। अब हेर्नुहोस्, जब यहाँ हाम्रो बालेन शाह नआए पनि म यसताल चाहिँ एउटा परिवर्तनको लागि घन्टीलाई दिन्छु भनेको छ। यो म बालेन आएपछि त सकियो। मेरो 98 वर्षको आमा पनि भन्दै हुनुहुन्छ यसबाजी त्यो बालेन भन्ने को, त्यसलाई भोट दिनुपर्छ भन्नुहुन्छ, हिँडिराख्नु भएको छ है 98 वर्ष। र म चाहिँ उसलाई हजुर दुई कम हेर्नुहोस् है। अनि म चाहिँ अब अहिले आज भेट गर्न अब त्यो भिडमा कुदेर जाने पनि होइन, त्यो के जाति त्यो गिद्धले मासु छिने जस्तो त्यहाँ कुदेर जाने कुरो पनि मेरो आएन होइन। मैले चाहिँ यो महाकुम्भबाट ल्याएको एउटा पैसो त्यो कोही दिन 2-3 दिन हिँड्छु उनीहरूको पछाडि यसो म त्यत्तिकै। अथवा यो कमल यो हाम्रो क्षेत्र नम्बर 5 मा घुम्ने मध्येको सबैभन्दा प्रथम भोट माग्न घुम्ने होइन, म विचार सुजेसन घुम्न मात्रै दिनको 200 रुपियाँ तेल हाल्छु, जान्छु होइन, विचार बुझ्छु।
घर घर चार्नुहुन्छ, के अरे विचार बुझ्नुहुन्छ?
राम्रो नपाकेको भात खाएर अहिले घरबाट टाप दमक घुम्छु, उता घुम्छु, उतै घुम्नको लागि हिँडेको भाइ। मैले भनेको 60% कङ्ग्रेसको मत आउँछ, हेर्नुहोस् है, 35% को हाराहारी एमालेको मत आउँछ। सच्चा त्यहाँ छन् नि त सच्चा व्यक्ति, तिनको भोट राख्छ। तर यो क्रेजलाई चाहिँ अब बालेन शाहले लगायत यो रासोपा स्वतन्त्रका मान्छेहरूले थाम्न सक्नुपर्छ है भाइ। भोलि बिगारे कि खतम, भोलि बिगार्नु हुँदैन होइन। यी भुसालाई हजुर तपाईँ भनिदिए भइगयो, मैले जानेको कुरो। त्यहाँ पनि अहिले राम्रा मान्छे छन्, परिबन्ध बाध्य मान्छे चाहिँ हालेर भोट चाहिँ घन्टीलाई हाल्छन् है भाइ। यति भन्नुहोस् तपाईँले यहाँ विकास नि, यहाँ मात्रै विकास देख्नु, यहाँ केही विकास भएको छैन भन्दा गोडा 4-5 एक ठाडा 3-4 है, 3-4 ठाडा पुल बनाएका छन्, हेर्नुहोस्। ऊ त्यो भनौँ न उहाँ ओलाङचुङ गोलाको हजुर
खोलामा पुल बन्नु त राम्रै होला नि त, खोलामा पुल बन्नु त राम्रै हो त।
त्यो अझै कति चाहिएको छन् त्यो त कि, तर यो समग्रमा यो विकास प्रेमी होइन, यो गुन्डा प्रेमी मान्छे हो है। ल, यो गुन्डा प्रेमी हो।
बालेन शाह चाहिँ
अहिले पनि तपाईँ 30औं वर्षदेखि चुनाव प्रचार समितिमा उसका मान्छे नै छन्, तिनीहरूका मान्छे देख्दै त्यहाँ दमकमा रिसाएर हिँड्ने मान्छेहरू छन्।
उनको प्रचारमा त उनकै मान्छे त हुन्छ।
उनका पहिलेका जुन सुरुका छन् नि 30 वर्षदेखिका तिनै मान्छे छन्, उनीहरूलाई मालपकुवा।
ल सुन्नु, अब त्यसो भए बालेन शाहमा चाहिँ के देख्नुभयो त तपाईँ?
बालेन शाहमा केही विकास भन्ने कुरो जादुको छडी होइन भाइ, होइन, समयले आउँछ। शिक्षा, स्वास्थ्य होइन, हरेक चिजलाई चाहिँ बिस्तारै यो देशलाई लाइनमा ल्याउनु पर्यो पहिले, अनि विकास हुन्छ। त्यसै यी भुसाले विकास गरेर यो अनराइज। तपाईँ हेर्नुभयो उतो माई खोलामा तपाईँ जानुभयो रुनुहुन्छ, तपाईँ जस्तो मान्छे कहाँको अहिले रुनुहुन्छ। म त अस्तिको दिन किच्चकपथ भन्छन् भद्रपुर तल होइन, मेला पुगेर म हिजो आएको मान्छे, अस्ति आएको मान्छे भनौँ न, एक दिन एक रात बास बसेर वर्षैनी जान्छु घुम्नलाई मात्रै घुम्न।
घुम्न रुचाउनुहुन्छ तर गजब छ त दमक त, झापा त गजब लाग्यो।
तपाईँ उतो गौरीगञ्जबाट रोड जानुहोस् त, त्यो पुल कस्तो छ, त्यहाँदेखि अर्को पुल एउटा नि ठ्याच्चै बिचमा बसेर यस्तो भइरहेछ।
भनेको देखाउने दाँत र चपाउने फरक।
त्यो यिनीहरूको कमिसनको मात्रै हो त्यो, यो जति छन् नि त यी भनौँ न कमिसनको ठुला काङ्ग्रेस त फेरि तल्लो लेभलको कङ्ग्रेसलाई म नि दोष दिन्न, किनभने म त्यहाँ 46 सालदेखि बसेर अहिले भने नि त 60% भोट आउँछ बालेन शाह।
सुन्नु न, एउटा अन्तिम प्रश्न, यता आउनुहुन्छ
काङ्ग्रेसको भोट चाहिँ रासोपालाई आउँछ, तपाईँ यसरी यो भाषाले बुझिदिनुहोस्।
एमालेकै भोट पनि आउँछ 35%।
एमालेको 30-35% आउँछ। त्यहाँका राम्रा मान्छेहरू अहिले दमकको तपाईँ ठाउँ ठाउँ कुनाकानी अथवा तपाईँ यो सुन्नुहोस् न, झापा जिल्लामा बालेन चोक भन्ने दमकमा छ। अब तपाईँ सकिगयो नि अर्थको के कुरा गर्नु है हजुर।
ल धन्यवाद अंकल।
उहाँमा जोस जाँगर छ होइन, केही गर्छु भन्ने भावना उहाँमा छ। अब हिजो पनि काठमाडौँको मेयर भइरहँदाखेरि उहाँले गरेका कामहरू हामीले काठमाडौँ जाँदा देखेका छौँ होइन। त्यसले गर्दाखेरि अब उहाँ एकदम अन्तरात्मादेखि केही गर्छु, समग्र हिजो त उहाँले काठमाडौँ मात्रै गर्नुभयो, अब आएर एउटा समग्र देशको तपाईँको रासोपाले उहाँलाई प्रधानमन्त्री घोषणा गरिसकेको अवस्था छ,
भावी प्रधानमन्त्रीको उम्मेदवार
उम्मेदवारको उसमा घोषणा गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि सारा तपाईँको क्षेत्र नम्बर 5 मात्रै होइन, नेपाल अधिराज्यभरि उहाँको एउटा जुन क्रेज छ नि, त्यो क्रेजले गर्दाखेरि जे होस् उहाँ एउटा हामी पनि के अनुमान गर्न सक्छौँ भने उहाँ एउटा सक्षम युवा नेता, भावी प्रधानमन्त्री हुँदाखेरि समग्र देशको विकास गर्न सक्नुहुन्छ भन्ने कुरा हामीलाई चाहिँ एकदम भित्रै मनदेखि लागिरहेछ।
हजुर लागिरहेछ। भनेको तपाईँको क्षेत्रले कस्तो उम्मेदवार पाएको बालेन शाहको रूपमा ल भन्नुहोस् त?
एकदम यो क्षेत्र
उहाँको प्रतिष्ठा, उहाँको नाम फेम आफ्नो ठाउँमा छ, काम गराएको हिसाब गरौँ ल, किनकि पूर्व प्रधानमन्त्री अथवा यो क्षेत्रका पूर्व उम्मेदवार जो बारम्बार विजय हुनुभयो उहाँले नगरेको त होइन होला, झापालाई त राम्रै बनाउनु भएको रहेछ, टिलिक्क टल्कै छ, राम्रै छ। के खाँचो पऱ्यो फेरि तपाईँलाई बालेन शाहलाई यहाँ ल्याउनलाई?
होइन होइन होइन, यसो हो, हिजो तपाईँको के अरे केपी शर्मा ओली यहाँबाट सांसद भएर जितेर धेरै पटक गइसकेको अवस्था छ।
हजुर
अब उहाँले जुन यहाँ विकास गर्नुभएको छ, तर कस्तो भने तपाईँको क्षेत्र नम्बर 6लाई मात्रै कोट गरेर विकास गर्नुभएको छ क्या।
ए
समग्र देशको विकासमा तपाईँ हेर्ने भने तपाईँको मधेस प्रदेशतिर गयो भने तपाईँको त्यति खासै विकास देखिँदैन।
भनेको आफ्नो क्षेत्र मात्र होइन, पुरै नेपालै गर्नु पर्यो भन्ने तपाईँको
भनेपछि हो देशको प्रधानमन्त्री भइसकेपछि अब जस्तै उहाँ पहिले यहाँबाट जितेर जानुभएको थियो भनेपछि उहाँ 6 नम्बर क्षेत्रको मात्रै के अरे यो झापा 5 नम्बर क्षेत्रको मात्रै प्रधानमन्त्री भए जस्तै विकास गर्नुभयो क्या।
5 नम्बर क्षेत्र। ए
तर त्यो होइन नि त, विकास भनेको त तपाईँको समग्र 77 जिल्लामै समान रूपले गर्नुपर्ने हो नि।
अरू मान्छे चाहिँ आफ्नो क्षेत्रमा मात्र विकास भएपछि मक्ख परेर बस्छन्, तपाईँहरूलाई चाहिँ किन देशप्रेम?
होइन होइन, नेपाल समग्र के अरे रूपमा विकास भएको राम्रो कुरो हो नि त। तपाईँको क्षेत्र नम्बर 6मा के क्षेत्र नम्बर 5 मात्रै विकास हुनु त तपाईँको समग्र नेपालको
सिङ्गो नेपाल विकास हुनु पर्यो।
विकास हुनु पर्यो।
अब उहाँसँग भेटघाट गरिरहँदाखेरि उहाँले के भन्नुभयो होला, के थियो उहाँले चाहिँ के सवाल
उहाँसँग मेरो अब वार्ता भएको छैन होइन। अब उहाँ आउनुभयो, अब मैले देखेँ, उहाँसँग भेटेँ, अब संवाद भएन उहाँसँग। त्यो के अरे संवाद गर्नैपर्छ भन्ने ठुलो कुरो होइन। जुन एउटा उहाँ आउनु भएको छ, यो क्षेत्रको उम्मेदवार बनेर आउनु भएको छ, अब हामीले उहाँलाई कसरी हुन्छ तपाईँको अत्यधिक मत दिएर विजय गरेर पठायौँ भने हामीले समग्र देशको विकासको हामीले अपेक्षा उहाँबाट गरेका छौँ कि हामीले
झापाले फेरि प्रधानमन्त्री पाउने सम्भावना छ त्यसो भए? बारम्बार त पाएकै हो,
बारम्बार पाएकै हो। क्षेत्र नम्बर 5ले, झापा क्षेत्र नम्बर 5ले बारम्बार प्रधानमन्त्री पाएकै हो, जन्माएकै हो, पाएकै हो।
प्रधानमन्त्री जन्माएकै हो।
तर अब हामीले चाहिँ समग्र देशको विकास गर्ने प्रधानमन्त्री चाहिएको छ।